तिमीले राम्रोसँग पढ्यौ, राम्रोसँग लेख्यौ, भोलि ठुलो मान्छे बन्यौ भने तिमीहरूको लाइफस्टाइल चेन्ज हुन्छ। भनेको जस्तो लाउन पाइन्छ, भनेको जस्तो खान पाइन्छ, परिवारको जीवनशैली चेन्ज हुन्छ, बुवा आमाको जीवनशैली चेन्ज हुन्छ, घरमा दुःख बिरामी पर्दा औषधि उपचार गर्न सकिन्छ। देशको लागि तिमीहरूको ठुलो लगानी हुन्छ, तिमीहरू क्वालिफाइड इम्प्लोयर हुन्छौ। कोही आर्मी बन्ला, कोही पुलिस बन्ला, कोही निजामती कर्मचारी बन्ला, कोही राजनीतिमा आउला, कोही शिक्षक बन्ला, शिक्षा सेवा आयोग रोज्ला। हामी त यो देशलाई कन्ट्रिब्युसन त हामीले गर्नु पऱ्यो नि आफ्नो आफ्नो ठाउँबाट। तिमीहरूले घरमा के गर्नु पऱ्यो, टाइम टेबल बनाउनु पऱ्यो। यति बजे उठ्ने, यति बजीसम्म होमवर्क गर्ने, यति बजीसम्म बुवा आमालाई सहयोग गर्ने, यति बजे म स्कुल हिँड्ने, यति बजीसम्म स्कुल पुग्ने, दिनभरि यसरी पढ्ने, बेलुका जाने, खाजा खाने, सबै चिजको स्केड्युल तिमीहरूले बनाउनु पऱ्यो। बुझ्यौ बुझेनौ? अनि आफ्नो करियरको बारेमा चिन्ता गर्ने, फ्यामिलीको बारेमा चिन्ता गर्ने, सोसाइटीको बारेमा चिन्ता गर्ने, यो समाजलाई कसरी राम्रो बनाउन सकिन्छ। त्यसैले मेरो हम्बल रिक्वेस्ट छ तिमीहरूलाई है, यो म पहिलोचोटि आएँ यहाँ, तिमीहरू राम्रोसँग पढ्ने, आफ्नो कक्षा कोठाहरू यो सरसफाइ गर्ने भने तिमीहरूले पनि सहयोग गर्नु पऱ्यो, अनि कम्प्लेन गर्नु पऱ्यो, भन्नु पऱ्यो। यो त एकैछिनमा सफा हुन्छ नि। ल अब यता अगाडि सुरु गर, अनि हात धोएर पढ्ने है, यस्तो पनि हुन्छ नि।
लगेर डस्टबिनमा राख।